हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, सदाको भन्दा अहिलेको एपिसोड भने चाहिँ एकदम राम्रो लागिरहेको छ मलाई चाहिँ। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो? यदि हेर्नु भएको छैन भने साथीहरू हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब अनि लाइक गरेर जोडिनु होला। साथीहरू एकैछिन हेरौँ है त।
दाइ, अब धेरै चिन्ता नलिनु कि। अनि के विचार गर्नुभयो त? भुन्टी भाउजूलाई थुनाउने त होला नि। दाइ
साथीहरू, यहाँ भने साथीहरू भुन्टी अनि भूपेन्द्रको भने बिछोड हुने धेरै नै बढी नै सम्भावना छ। साथीहरू, एक त पहिले पनि बिछोड नै भइसकेका थिए भने साथीहरू बल्ल तल्ल सुकुमायाले गर्दाखेरि जोडिएका थिए भने साथीहरू यहाँ भने अब सुकुमायाको उपस्थित हुनुपर्ने हामीले बुझ्न सकिन्छ। र साथीहरू, तपाईँलाई पनि सुकुमाया को कसले चाहिँ आउनु पर्यो भनेर सोच्नुहुन्छ साथीहरू, हाम्रो कमेन्ट बक्समा चाहिँ सुकुमाया आउनु पर्यो भनेर चाहिँ कमेन्ट गरी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
किन नबोल्नु भएको? के गर्नुभयो विचार?
अब सबै कुरा गएर भुन्टीसँग बुझ्छु, सत्य कुरा के हो त्यो अनुसार अगाडि बढ्छु।
यति ठुलो प्रमाण फेला परिसकेपछि पनि अझै सत्य तथ्य खोज्दै हुनुहुन्छ दाइ तपाईँ? तपाईँले जे देख्नुभयो त्यही हो के दाइ? होइन भने भुन्टी भाउजूले भूमिकाले मन पराएको केटालाई राति राति किन फोन गर्नुभयो? त्यो केटा र भुन्टी भाउजूको के न के षड्यन्त्र चाहिँ छ है। भूमिकालाई दुःख दिन
साथीहरू, यता भने भीम पनि भुन्टीलाई कसरी चाहिँ सजाय दिन पर्यो भनेर सोचिरहेका छन् भने साथीहरू, तर भने यता भूपेन्द्रले भने सबै कुरो भने बुझेर चाल चल्दिरहेका छन्। साथीहरू, पक्कै पनि भुन्टीले यस्तो काम गर्न नै सक्दैनन् भनेर सोचिरहेका छन् भने साथीहरू, र अब भने भीमले भने चाहिँ भुन्टीलाई चाहिँ अब कसरी चाहिँ सजाय दिने भन्नेमा छन् भने अब के हुन्छ साथीहरू हेर्नुहोला।
लागि हाम्रो घर परिवारको बदनाम गराउनको लागि यो सब गरेको हुनुपर्छ। अब पहिला पहिला आमाले पनि दुःख दिनुभएको हो, भूमिकाले पनि दुःख दिएकै हो। अनि तपाईँले पनि भाउजूको बच्चा खेर गएर पागल भएको बेलामा घरबाटै निकालिदिनु भएको हो। यसैको बदला लिनका लागि यो सब गरेको हो दाइ, ढुक्क हुनुहोस् तपाईँ।
साथीहरू, यता भने भूपेन्द्र भने एकदमै टेन्सनमा छन्। साथीहरू, पहिले पनि हुन त साथीहरू भुन्टीलाई आफ्नो सासूले अनि नन्दले यति धेरै पीडा दिएका थिए कि सायद अहिले हामीले बुझ्न सकिन्छ कि पक्कै पनि त्यसैको बदला लिन खोजेको हुन् भनेर भूपेन्द्रले पनि सोचिरहेका छन् भने साथीहरू, वास्तवमा भन्नुपर्दा भुन्टीले कदापि त्यस्तो गर्दैनन्। साथीहरू, भुन्टी एकदमै महान छन्। साथीहरू, भुन्टीको त गल्ती नै छैन, तैपनि साथीहरू किन भीमले अनि भूमिकाले यसरी खिदो खनिरहेका छन् त साथीहरू, किन बुझ्न सकेनन्? हुन त भूपेन्द्रले पनि त भुन्टीलाई बुझ्न सकेका छैनन् भने साथीहरू भीम अनि भूमिका त कता हो कता। साथीहरू, अब के हुन्छ त साथीहरू हेर्दै जाउँ। पहिलेको एपिसोडभन्दा साथीहरू यो एपिसोड चाहिँ एकदमै मन छुने छ। साथीहरू, यहाँ भने एकदम दर्दनाक कथा लुकिएको छ। साथीहरू, यदि तपाईँहरूलाई मनपर्छ भने साथीहरू लाइक गर्नुहोला है त।
होइन बुवा, तपाईँ किन रुन्च्याउन लाएर बस्नुभएको? उता भाइले बोलाएको बोलै छ, आमालाई लिएर जाउँ न उपचार गर्नको लागि। पहिल्यै लिएर जाने कुरा भइसकेको थियो, त्यसै हरायो। झन् भने झन् आमालाई चाप्दै आएको छ। होइन बुवा, किन तपाईँ चुप लाएर बस्नुभएको?
किन हुने?
किन हुनु नि चुप लाग्नु साथीहरू, उपचार गर्नको निम्ति भने पक्कै पनि पैसा छैन साथीहरू, र यसकै टेन्सनले भने साथीहरू टोकलेले पनि यताउति पैसाको इन्तजाम गर्दैछन् साथीहरू। र उता भने पूर्णिमाले पनि साथीहरू टोकलेलाई नेगेटिभ सोचिरहेका छन् साथीहरू। किन अहिले भने साथीहरू एकदमै एक अर्कामा जोडीको एक अर्कामा भने किन समस्या आइरहेको छ त साथीहरू। र साथीहरू पहिलेको एपिसोडभन्दा अहिलेको एपिसोड एकदमै राम्रो छ साथीहरू, हेर्न नबिर्सिनु होला है त।
छोरी तिन तिनजना जानुपर्छ, भाडा कति महँगो छ, बाटोमा केही कुरा पनि त खानै पर्यो, भोक लाग्छ, खर्च छैन। उता पुगेर त छोराले उपचार गर्ला, बिचरा त्यसको पनि कमाइ छैन, कसरी उपचार खर्च जुटाउला भनेर चिन्ता लागिरहेको छ। अब सहरसम्म पुग्नलाई पैसा पठा भनौँ भने पनि कुन मुखले भनौँ, अप्ठ्यारो लागिरहेछ जमुना छोरी। आफूले दुःख गरेर जन्माएको हुर्काएको छोराले त आफ्ना बाबुआमा मरे कि बाँचे कि के कसो छ भनेर एकचोटि फोन गर्दैन, आउँदा पनि आउँदैन, बेपत्तै छ। बिचरा टोकलेलाई त हामीले के नै गरेका छौँ। बिचराको बालापन सडकमै बित्यो, पाउनुसम्म दुःख पायो। पछि भुन्टीले भेटेर दाइ बनाई अहिले हाम्रो सुख दुःखको सहारा भएको छ। उसलाई हामीले चाहिने भन्दा बढी दुःख दियौँ भने
साथीहरू यता भने टोकालेको बुवा यानि कि भुन्टीको बुवाले पनि अब भने यति धेरै आफ्नो छोरालाई टेन्सन नदिउँ, धेरै अहिले सहरमा गएर इनाम पनि छैन, रोजगार पनि छैन, जागिर पनि छैन, अब धेरै टेन्सन नदिउँ भनेर सोचिरहेका छन् भने साथीहरू। उता भने टोकाले आमाको उपचार कसरी गरौँ भनेर भौतारिरहेका छन् साथीहरू। र त्यतिकैमा भने भुन्टी पनि उता साथीहरू एकदमै ठुलो आरोप लागिरहेको छ साथीहरू। पक्कै पनि अब यो बेलामा भने साथीहरू सुकुमायाको इन्ट्री हुनुपर्छ पक्कै पनि साथीहरू। तपाईँहरू के भन्नुहुन्छ त साथीहरू? सुकुमाया नआइकन भने साथीहरू अब भने समस्याको समाधान हुँदैन। र तपाईँहरू पनि यही चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
यिनीहरू मेरो आफ्ना बाबुआमै होइनन्, मैले गर्नै पर्छ भन्ने के छ र भनेर हामीबाट टाढा भइदियो भने के गर्ने जमुना छोरी?
यस्तो हुँदैन के बुवा, अब हजुरहरूलाई टोकले भाइले कति माया गर्छन्, अब यस्तो अवस्था भएको आमालाई घरमा राख्नु हुँदैन।
त्यो त मलाई पनि थाहा छ नि, उपचार गर्न जाने भनेर मैले नै कुरा उठाएँ, तर के गर्नु, जाने गाडी भाडासम्म नभएपछि अप्ठ्यारो लागिरहेको छ।
त्यो पनि ठिकै हो। ल बुवा, मेरो सानो काम छ गाउँमा, म गएर आउँछु, भित्र आमा हुनुहुन्छ, हेर्दै गर्नु है।
ल बाबा।
साथीहरू भुन्टीकै परिवारमा किन यति धेरै पीडा दुःख अनि भुन्टीलाई नै किन यति धेरै सताउँछन् साथीहरू? आखिर के भुन्टीले सुखको जिन्दगी जिउने अधिकार छैन र साथीहरू? बल्ल तल्ल एउटा समस्याको समाधान हुन्छ, फेरि त्यसको सम्पन्न नभए नै साथीहरू फेरि अर्को समस्या आउँछ। किन यस्तो हुन्छ त साथीहरू भुन्टीलाई नै अनि भुन्टीको परिवारलाई नै साथीहरू?
हेलो जमुना दिदी, सन्चै हुनुहुन्छ?
म त सन्चै छु भाइ, तर आमालाई धेरै गाह्रो हुँदै आएको छ।
अनि मैले बुबालाई आमालाई उपचारको लागि सहरमा चाँडोभन्दा चाँडो लिएर आउनु भनेर भनेको थिएँ त जमुना दिदी, किन नलिएर आउनु भएको?
किन हुनु नि बाबु, बुवासँग त त्यहाँसम्म आउने गाडी भाडा पनि रहेनछ, झन् मसँग कहाँबाट होस्। अब तिमी त्यहाँ गएदेखि खर्च पनि पठाएको छैनौ। अब बुवाको वृद्ध भत्ता अलिअलि आएको, नुन तेल खाँदैमा ठिक्क छ। त्यही भएर होला छोरालाई कति दुःख दिनु भनेर त्यहाँ आउनै अप्ठ्यारो मान्नु भएको छ भाइ।
ल हेर, अब छोरो भएको ठाउँमा आउन अप्ठ्यारो मानेर, छोरालाई आफ्नो समस्याहरू भन्न अप्ठ्यारो मानेर यसरी हुन्छ त दिदी? यसो गर्नु दिदी, तपाईँ बजार गइहाल्नुहोस्, यहाँ आउने खर्च म केही गरी यताबाट पठाइदिन्छु। त्यस पछाडि भोलि नै आमालाई लिएर आइहाल्नुहोस् दिदी तपाईँहरू।
साथीहरू, एक छोरा हुनुको गुण भने टोकालेकोमा छ भने साथीहरू, टोकालेले यति धेरै आफ्नो बुवा आमालाई माया गर्छन् साथीहरू। आफ्नो बहिनीले दिएको पैसा नखाइकनै जमाएर राखेको हुन्छन् साथीहरू। त्यही पैसा नै खर्च पठाइदिनका लागि तयार हुन्छन् आफ्नो बुवा आमाको निम्ति साथीहरू। यति धेरै बुझ्ने छोरा साथीहरू सायद संसारमा कमै होलान् साथीहरू। कतिपय त साथीहरू यही भिडियोले नै सन्देश दिन्छ साथीहरू। र भने टोकाले जस्तो छोरा हुनु भनेको त बुवाआमा धेरै नै भाग्यमानी भनेर बुझ्न सकिन्छ साथीहरू। तपाईँहरू पनि टोकालेको फ्यान हुनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा म पनि टोकालेको फ्यान भनेर लेखी पठाउनु होला।
भाइ हस्।